2.2 मानव वृद्धि र विकासको प्रक्रिया, परिपक्वता र सिकाइ तथा यिनीहरू बीचको अन्तर्सम्बन्ध र फरक। प्रश्न नम्बर 6, परिपक्वता भनेको के हो? उदाहरणसहित प्रश्न पार्नुहोस्। अङ्क 5। उत्तर, उमेर अनुसार शारीरिक परिवर्तनमा आउने परिवर्तन परिपक्वता हो। परिपक्वता भन्नाले वंशानुगत गुणका कारणले प्राणीमा हुने जैविक विकास हो। बालकमा घिर्सनु, बस्नु, हिँड्नु, दौड्नु जस्ता गुणहरू परिपक्वताबाट मात्र आउँछन्। परिपक्वताले बालबालिकाको सिकाइ क्षमता निर्धारण गर्दछ। परिपक्वता नभइकन बालबालिकामा कुनै पनि विषयवस्तु सिक्नका लागि शारीरिक र मानसिक रूपमा तयारी अवस्थामा रहन सक्दैनन्। कुनै पनि सिकाइ सिक्नका लागि सिकारु आवश्यक रूपमा परिपक्व हुनुपर्दछ। व्यक्तिको उमेर अनुसार उसको आकार, प्रकार र बनावटमा वृद्धि हुनुलाई पनि परिपक्वता चाहिन्छ, परिपक्वता भनिन्छ। वृद्धि हुनुलाई नै परिपक्वता भनिन्छ। बालकले जन्मजात रूपमा लिएर आएका अन्तर्निहित क्षमताहरू क्रमशः विकास हुन थाल्दछन् र ऊ परिपक्व हुँदै पनि जान्छ, परिपक्व पनि हुँदै जान्छ र व्यक्तिको जन्मजात अन्तर्निहित गुणहरूको विकास हुनु नै परिपक्वता हो। परिपक्वता हासिल गरिने गुणहरू वंशानुले निर्धारण गरे तापनि यी गुणहरूको विकासको लागि वातावरणको लागि पनि उचित सहयोग चाहिन्छ। निष्कर्ष, व्यक्तिको अन्तर्निहित गुणहरू र उधारिनु नै परिपक्वता हो भन्न सकिन्छ। प्रश्न नम्बर 7, सिकाइ र परिपक्वता बीचको अन्तर्सम्बन्ध उल्लेख गर्नुहोस्। अङ्क 5 को रहेको छ। उत्तर, सिकाइ व्यक्तिले गरेका अभ्यास र प्रयत्नबाट आउने विकास नै सिकाइ हो। सिकाइ भन्नाले व्यक्तिको अनुभवबाट उसको व्यवहारमा आएको स्थायी परिवर्तनलाई जनाउँछ। सिकाइ परिवर्तन हो। यो पूर्व क्षमता वा व्यवहारद्वारा प्रभावित भई व्यवहारमा आउने परिवर्तन हो। यसले व्यक्तिले प्राप्त गरेका नयाँ सोचाइ, विचार र अनुभव समेत सबै प्रक्रियालाई समेट्छ। परिपक्वता भन्नाले वंशानुगत गुणका कारणले प्राणीमा हुने जैविक विकास हो। बालकमा घिस्रनु, बस्नु, हिँड्नु, दौड्नु जस्ता गुणहरू परिपक्वताबाट मात्र आउँछन्। परिपक्वताले बालबालिकाको सिकाइ क्षमता निर्धारण गर्दछ। सिकाइ र परिपक्वता बीच अन्तर्सम्बन्ध भए तापनि यी दुवैबीच रहेको फरकलाई निम्नलिखित तालिकामा देखाउन सकिन्छ। सिकाइ परिपक्वता। सिकाइ एक मनोवैज्ञानिक तथा वातावरणीय प्रक्रिया हो। सिकाइ आर्जित प्रक्रिया हो। सिकाइ जन्मदेखि नमरुन्जेलसम्म निरन्तर चलिरहने प्रक्रिया हो। सिकाइमा अभ्यासको महत्त्वपूर्ण भूमिका हुन्छ। सिकाइमा अभिप्रेरणा चाहिन्छ। व्यक्तिको इच्छा र उत्प्रेरणाको सिकाइलाई असर पार्छ। वातावरणीय र वंशानुगत प्रभावको योग नै सिकाइ हो। परिपक्वता। परिपक्वता एक वंशानुगत एवं जैविक प्रक्रिया हो। परिपक्वता जन्मजात प्रक्रिया हो। परिपक्वता निश्चित समयसम्म मात्र चल्ने एक प्रक्रिया हो। परिपक्वता अभ्यासको स्थान खासै वा नगण्य मात्र हुन्छ। परिपक्वता जन्मजात र स्वाभाविक भएकाले अभिप्रेरणा त्यति आवश्यक हुँदैन। व्यक्तिको इच्छा र उत्प्रेरणाले परिपक्वतालाई कुनै असर गर्दैन। वातावरणको भन्दा वंशानुक्रमको महत्त्व बढी हुन्छ। निष्कर्ष, सिकाइ परिपक्वता र विकासको प्रतिफल हो भने सिकाइको आधारमा परिपक्वतामा गुणात्मकता आउने देखिन्छ। प्रश्न नम्बर 8, तत्परता र परिपक्वता सिकाइ बीचको अन्तर्सम्बन्ध उल्लेख गर्नुहोस्। अङ्क 10 को रहेको छ यो। तत्परता, परिपक्वता र सिकाइ बीच अन्तर्सम्बन्ध। तयारी, परिपक्वता र सिकाइमा भिन्नता भए तापनि यिनीहरू बीचमा अन्तर्सम्बन्ध रहेको पाइन्छ। तत्परता या तयारी बिना सिकाइ हुन सक्दैन। सिकाइ हुनका लागि कुनै व्यक्ति मानसिक र शारीरिक रूपमा तयारी हुनुपर्दछ। व्यक्तिमा शारीरिक वा मानसिक रूपमा परिपक्व भएको अवस्थामा मात्र सिकाइ सम्भव हुन्छ। परिपक्वता बिना सिकारुको कुनै पनि विषयवस्तु सिक्न सक्दैन। परिपक्वता बिना सिकारुले कुनै पनि कुरा सिक्न सक्दैन। सिकारुले परिपक्वतामा वृद्धि हुँदै जाँदा उसको सिकाइ क्षमतामा समेत वृद्धि हुँदै जान्छ। यसरी हेर्दा मानिसमा देखा पर्ने तत्परता, परिपक्वता र सिकाइ एकअर्काको अन्तर्सम्बन्धित प्रक्रिया हुन्। मानिस आवश्यक मात्रामा परिपक्व नभएको खण्डमा सिकाइ हुन सक्दैन भने सिकाइको अभावमा तत्परता उत्पन्न समेत नहुन सक्छ। तत्परता र सिकाइ दुवै क्रियाले परिपक्वतालाई सार्थक बनाउँछन्। तत्परता र सिकाइ नभएको खण्डमा परिपक्वताको समेत कुनै अर्थ हुँदैन। सिकारुमा तत्परता त्यस अवस्थामा मात्र उत्पन्न हुन्छ जुन बेलासम्म ऊ तत्परताको लागि आवश्यक सिपहरू ग्रहण गर्न सक्षम वा योग्य हुन्छ। सिकारुले तत्परताको विकासको लागि सिक्ने अवसर समेत प्राप्त गर्नुपर्दछ। सिकारुले सिकाइकै कारणले परिपक्वता समेत वृद्धि हुन्छ। सिकाइले परिपक्वतालाई सार्थक बनाउँछ भने परिपक्वताले सिकाइको क्षमतालाई समेत वृद्धि गर्दछ। तत्परता, परिपक्वता र सिकाइ बीचको अन्तर्सम्बन्ध रहेको कुरा माथिका चार चर्चाबाट स्पष्ट हुन्छ। तत्परता, परिपक्वता, सिकाइ बीच अन्तर्सम्बन्ध निम्नलिखित तालिकामा देखाइएको छ। तत्परता, परिपक्वता, सिकाइ। सिकाइको पूर्वाधार नै तत्परता हो। शारीरिक वृद्धि र विकासको आधारमा तत्परता देखा पर्छ। वातावरणीय गुण एवं वंशानुगत गुणको प्रभावमा तत्परता निर्धारण हुने गर्दछ। सिकाइको सुरुवात नै तत्परताबाट हुन्छ। मानव जीवनमा हरेक क्षणमा तत्परता आवश्यक पर्छ। तत्परता र सिकाइ परिपक्वता नभए पनि हुन सक्छ। त्यसै गरी परिपक्वता सिकाइको पूर्वाधार परिपक्वता हो। परिपक्वता भनेको शारीरिक र मानसिक विकास नै हो। यो एक प्राकृतिक प्रक्रिया हो। सिकाइको परिमाणात्मक एवं गुणात्मक विकास गर्नका निम्ति परिपक्वताले सहयोग गर्दछ। परिपक्वताले पनि कम आवश्यक मान्न सकिँदैन। परिपक्वतालाई पनि कम आवश्यक मान्न सकिँदैन। सिकाइको सन्दर्भमा परिपक्वताका लागि तत्परता भए पनि हुन्छ, तर सिकाइद्वारा परिपक्वता आएमा त्यो राम्रो हुन्छ। त्यसै गरी सिकाइ व्यवहारमा परिवर्तन नै, व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो। अब यो जुन तत्परता र परिपक्वताबाट प्राप्त हुने गर्दछ। सिकाइ र तत्परता परिपक्वता भएपछि मात्र हुन्छ। सिकाइको वातावरणीय गुणको प्रभाव वंशानुगत गुणको आधारमा बढी पर्दछ। तत्परता र परिपक्वता दुवैको प्रतिनिधित्व सिकाइले गर्दछ। सिकाइ जीवनभरि नै आवश्यक पर्दछ। सिकाइ जीवनभरि नै आवश्यक पर्दछ भने सिकाइ, परिपक्वता, तत्परता दुवै आवश्यक पर्दछ। निष्कर्ष, तत्परता, परिपक्वता र सिकाइ अलग अलग धारणा भए तापनि यिनीहरूबीच अन्तर्सम्बन्ध छ। एकले अर्काको विकासमा सहयोगी भूमिका निर्वाह गरेको हुन्छ। मानव विकास भनेकै वृद्धि र परिपक्वता, तत्परता र सिकाइको प्रतिफल हो। परिपक्वता प्राप्त गर्नु भनेको सिकाइको निम्ति तयारी प्राप्त गर्नु हो। तिनै परिपक्वता र तयारीको आधारमा सिकाइ सम्बन्धी गतिविधि सञ्चालित हुन्छन्। विकासको क्रममा यिनीहरूलाई एकअर्काका अलग गर्न सकिँदैन। एकअर्कामा अलग गर्न सकिँदैन। यी तीनवटै पक्षमा पारस्परिक सम्बन्ध छ। 2.3 मा छ मानव विकासको स्वरूपका निर्धारक वंशानुगत र वातावरण तथा यिनीहरू बीचको अन्तर्सम्बन्ध। प्रश्न नम्बर 9, वंशानुक्रमको अर्थ लेख्दै यसका नियमहरूको व्याख्या गर्नुहोस्। 10 अङ्कको पुर्खाहरूको गुणहरूको हस्तान्तरण वंशानुक्रम हो। वंशानुक्रम भन्नाले मानव विकासलाई निर्धारण गर्ने आनुवंशिक तत्त्व भनेको एउटा जैविक तत्त्व हो र यसले मानव विकासलाई गर्भधारणको समयदेखि नै निर्धारण गर्ने गर्दछ। यसलाई अर्को शब्दमा भन्नुपर्दा वंशानुक्रम भनिन्छ। वंशानुक्रम नै मानव विकासलाई निर्धारण गर्ने एउटा महत्त्वपूर्ण जैविक पक्ष हो, जुन मानव विकासको क्रममा शिशुलाई गर्भधारणको समयमा नै प्राप्त हुने गर्दछ। शारीरिक ढाँचा, रङ र विशिष्ट बौद्धिक क्षमता, बौद्धिक दक्षता एवं संवेगात्मक स्वभाव आदिलाई समेत वंशानुक्रमले प्रभाव पार्दछ। पुरुषको शुक्रकीट र महिलाको डिम्बबीचको मिलनबाट नै गर्भधारण हुन्छ। यसरी बनेको जीवित तत्त्वलाई जाइगोट भनिन्छ। वंशानुक्रम प्रसारणका नियमहरू। बीजकोषको निरन्तरताको नियम, बीजमा हुने निरन्तरताको नियम। यस नियम अनुसार बाबुआमामा आर्जित गुणदेखि बाहेक अरू सबै गुणहरू बालकमा प्रसारण हुने गर्दछन् भन्ने मान्यता राख्दछ। आर्जित गुणको सङ्क्रमणको नियम। बाबुआमाले विभिन्न समयमा आर्जित गरेका गुणहरू बालबालिकामा प्रसारण हुन्छ भन्ने यस नियमको आशय हो। जीवसाङ्ख्यिक नियम, जनसाङ्ख्यिक नियम अनि गाल्टनको यस नियमअनुसार आमाको कोष र बाबुको कोषमा 23-23 जोडा क्रोमोजोम हुन्छन् र क्रोमोजोम भएमा यिनीहरू क्रोमोजोम भएका जिनहरूको सङ्ख्यात्मक आधारमा वंशानुक्रम गुणको प्रसारण हुन्छन् भन्ने मान्यता राख्दछ। ग्रेगर मेन्डलले नियम आनुवंशिक नियमअनुसार सन्तान उत्पादनमा जुन जातिको प्रभाव ज्यादा हुन्छ त्यसै अनुसारको सन्तान उत्पादन हुन्छ। भिन्नताको नियम। यो नियम डार्विन र ल्यामर्कसँग सम्बन्धित छ। प्राणीहरूले आफ्नो शरीरका अङ्ग प्रत्याङ्गको प्रयोग नगरी रहेको खण्डमा एक पिँढीबाट अर्को पिँढीमा जाँदा उपयोगमा नआएका अङ्गहरू लोप भएर अर्को भिन्न प्राणी बन्दछ। त्यसै उमा छ प्रत्यागमन नियम। यो प्रत्यागमन नियम भनेको सेरोन्सनले यो नियमलाई अघि सारेका हुन्। यस नियमअनुसार वंशानुक्रम दुई गुणहरू हुन्छन्, जसमा डोमिनेन्ट र रिसेसिभ। नयाँ सन्तान उत्पादन यिनै गुणहरूको प्रभाव पर्ने गर्दछ। कैयौँ पिँढीपछि पनि सन्तानमा नदेखेका गुणहरू देखा पर्छ। यसलाई नै प्रत्यागमनको नियम भनिन्छ। निष्कर्ष, मनोवैज्ञानिकहरूले मानव विकासमा वंशानुक्रमको प्रभावलाई अग्रस्थानमा नै राख्ने गर्दछन्। शारीरिक, मानसिक, संवेगात्मक पक्षको विकासमा वंशानुक्रमको प्रत्यक्ष प्रभाव देख्न सकिन्छ। प्रश्न नम्बर 10, मानव विकासका निर्धारक तत्त्वहरूमध्ये वातावरणको अर्थ प्रष्ट पार्नुहोस्। उत्तर, वातावरण। बालक जन्मेर हुर्केर बढेका अवस्थामा विभिन्न समयमा उसलाई के कस्ता कुराहरूले प्रभाव पारिरहेको हुन्छ त्यसलाई नै वातावरण भनिन्छ। वातावरण पनि मानिसको वृद्धि र विकासमा प्रभाव पार्ने एक महत्त्वपूर्ण तत्त्व हो। वंशानुक्रमले मानिसको वृद्धि र विकासका लागि आन्तरिक क्षमता प्रदान गर्दछ भने यस क्षमतालाई विकसित गर्नमा वातावरणले पनि महत्त्वपूर्ण योगदान रहेको हुन्छ। गर्भावस्थामा आमाको पोषण एवं स्वास्थ्य स्थिति, औषधि उपचार सुविधा, आमाको शारीरिक, मानसिक एवं संवेगात्मक अवस्था नै गर्भ अवस्थाको अवधि, गर्भावस्था, शिशुप्रति आमा बाबु एवं परिवारका अन्य सदस्यहरूको दृष्टिकोण आदिले निर्धारण गर्दछ भने जन्मपश्चात उसको विकासलाई सामाजिक एवं भौतिक वातावरणमा विभिन्न तत्त्वहरूले अत्याधिक मात्रामा प्रभाव पार्ने गर्दछन्। परिभाषाहरू। डोल्नेस एन्ड होल्यान्डका अनुसार वातावरण भन्ने शब्दले ती सबै बाहिरी शक्तिहरू, प्रभाव र परिस्थितिहरूको सामूहिक रूपमा वर्णन गर्दछ जसले प्राणीको जीवन, स्वभाव र व्यवहार, वृद्धि, विकास र परिपक्वतालाई प्रभावित गर्दछन्। रुसो भन्छन्, जिनज्याक रुसो भन्छन्, वातावरण त्यो बाहिरी शक्ति हो जसले हामीलाई प्रभावित गर्दछ। रोसका अनुसार वातावरण त्यो बाहिरी शक्ति हो जसले हामीलाई प्रभावित गर्दछ। निष्कर्षमा भन्नुपर्दा बालकले जीवन सुरु गरेदेखि उसको जीवनमा प्रभाव पार्ने सम्पूर्ण बाहिरी तत्त्व वातावरणभित्र पर्छन्। प्रश्न नम्बर 11 मा रहेको छ अब वंशानुक्रम र वातावरण बीचको अन्तर्सम्बन्ध व्याख्या गर्नुहोस्। अङ्क 5, अन्तर्सम्बन्ध। मुख्य रूपमा विकासलाई निर्धारण गर्ने तत्त्व वंश, परम्परा र वातावरण तत्त्व नै हुन्। हुन त खोज्ने नै हो भने पनि यी दुई बीच अन्तर्क्रियात्मक अवस्थामा परीक्षण गर्नुपर्ने भएकाले वैज्ञानिक प्रयोग गर्न पनि कतिपय अवस्थामा कठिन हुन्छ। वातावरणले वंशानुगत गुणसँगको विस्तारमा मद्दत गर्छ र राम्रो वातावरण पाएर मात्र हुँदैन कि व्यक्तिमा आनुवंशिक रूपमा सिक्न सक्ने गुणहरू पनि हुनैपर्छ। मानव व्यक्तित्वमा विकासका यी दुवै तत्त्वको समान महत्त्व छ। वंशानुक्रमले विकासका लागि संरचना तयार गर्छ भने वातावरणले विकासको निश्चित मार्ग प्रदान गर्छ। बिउ राम्रो भएर मात्र हुँदैन, बिउ राम्रो मात्र भएर हुँदैन, वातावरण पनि राम्रो हुनुपर्छ। र वातावरण असल छ तर बिउ असल छैन भने पनि विकास राम्रो हुँदैन। आंशिक रूपमा वंशानुक्रम र आंशिक रूपमा वातावरणद्वारा मानव व्यवहारमा निर्धारण हुन्छन्। वंशानुक्रमले जैविक शीलहरू गुणहरूको सीमा निश्चित गर्छ भने वातावरणले त्यस्तो शील गुणहरूको विकासमा मद्दत गर्छ। फलस्वरूप अनेक प्रकारका व्यवहारहरू गर्न सफल भइन्छ। अब व्यक्तिको व्यक्तित्व विकास यी दुवै तत्त्वहरूको अन्तर्सम्बन्धमा भर पर्छ। यी दुईमध्ये कसको बढी योगदान र महत्त्व छ भनेर छुट्याउन कार्य आफैमा असम्भव छ, किनकि यिनीहरू एक आपसमा परिपूरक छन्। यो दुवैका अन्तर्क्रियात्मक परिणामस्वरूप मानव व्यवहारमा देखा पर्छन्। मानवमा वंशानुगत गुणको प्रभाव शारीरिक आकार, उचाइ, रङ, स्नायु प्रणाली, बौद्धिक क्षमता, कतिपय रोगहरू इत्यादि पक्षमा पर्छ। त्यसैले वंशानुक्रमीय गुण कमजोर भएका जतिसुकै स्तरीय वातावरण उपलब्ध भए तापनि त्यसलाई परिवर्तन गर्न सकिँदैन भने त्यसैगरी वंशानुक्रमीय गुणस्तरीय भए तापनि वातावरणमा स्तरीयता प्रदान गर्न सकिएन भने वंशानुक्रमीय शील गुणहरूको विकास हुन सक्दैन। त्यसैले यी दुवै अन्तर्सम्बन्ध यी दुवैको अन्तर्सम्बन्ध एवं अन्तर्क्रियात्मक प्रक्रियाले भावनाको विकासात्मक प्रक्रिया अगाडि बढ्छ।